होइन, मुजीमा बोसो लागेपछि मान्छेले चाहिँ त्यसो गरे कि मलाई।
केमा?
उसको मुजीमा बोसो लागेर चाहिँ फुन फुन गरेर।
बिहान बिहान झुल्किस् त, यस्तो जाडोमा चटा अँगालो मारेर नसुतेर के खान आएको? ए भयो, ए भयो। खै देखा त।
नगर।
देखा न।
के गर्छ यो?
नगर देखा। भर्खर भर्खर धाएको गोरुको काँध हेर्नु, भर्खर भर्खर बे गरेको केटाको घुँडागाडा हेर्नु भन्छ। खोइ देखा तेरो।
चक्कुदेखि डर लाग्दैन हजुरलाई?
यस्तो चक्कु धेरै खेलाएको छु।
त्यसो भए त्यस गरी खेलाइदिनु पर्यो रे।
गाडीभित्रै ठोकेको मैले।
ए, गाडीभित्र हालेर ठोक्नु?
बिग्रिनु रहेछ, ठोक्नु हुँदैन रहेछ।
वाह, बहुत नीच आदमी। यहाँ त नीचे धरतीमा कोही नहोएगो।
हुँदो रहेछ है।
कसम ठोक्यो भने।
यस्तो यदि सानो छ त दाइ, गाडी कसरी ठोक्नु यहाँनिर?
फोल्डिङ गरेपछि उतानो परिहाल्यो, उता छिरिहाल्यो। यो नालो रमाइलो गऱ्यो। ऊ त्यहाँ
यहाँ है?
त्यहाँ पल्टाएँ फोल्डिङ गरेर।
यो सिट पल्टाएर?
पल्टाएपछि स्वात्त साह्रो हेर्ने पुगिहाल्यो नि।
ए।
बडे खतरनाक लोग हैं।
कुदेको कुदै कुदेको कुदै अरूले एक्सर्साइज गर्दा हामी 200 साइज गरिसक्थ्यौँ।
रुखमा फल्ने सबभन्दा ठुलो फल कुन चाहिँ हो? स्याउ, ज्याकफ्रुट, केरा।
ज्याकफ्रुट।
ज्याकफ्रुट।
Yes, jackfruit.
एउटा त यत्रो त हुन्छ नि।
Okay, second last.
ल हेर न त्यहाँ, ल हेर त, बिहा गरेर बिग्रे।
हाँ बोल।
कथी बोलु? अहाँ पैसा कथी लाने पठालिय?
पठाउने गाछी रोपिसकेको छु। 5 रुपियाँको कलिलो कलिलो पात फलिसकेको छ। छिपिएर हजारको भएपछि नि पठाउँछु।
उहाँ चाहिँ तपाईँको को भने कि?
बुढा।
कसम?
केटी मान्छे हो, बिहे गर्दाखेरि लजाउनुपर्छ, झुकेर बस्नुपर्छ भने यसको अनुहारै हेरेन, झुक्क्याए मलाई।
साँच्ची यो विदेश साँच्ची माग्नेलाई के भन्छ?
बेगर भन्छन्।
ए, त्यहाँ गएर पनि बिहे गर भन्छ मलाई।
आफ्नो पार्टनरसँग बसेर एडल्ट फिल्म हेर्नु भएको?
पार्टनरसँग बसेर?
पार्टनरसित बसेर त हेरिएन। पार्टनरसित बसेर किन फिल्म हेर्नु पर्यो?
फिल्म खेल्ने पो हो त।
ओ भेना, भेना, बाहिर को आयो हेर त।
त्यो गोडो लाउने मान्छे खोज्न आएकोलाई खोलिदेऊ न।
म हुँदा हुँदै भाले अर्कै।
मसँग धरौटी राख भन्ने हो भने 10 रुपियाँ हुँदैन, कहाँबाट हुन्छ?
केपी ओलीजीले 10 रुपियाँको समस्या छ?
समस्या छैन, यत्रो बिघ्न जनता छन्, साथीभाइ छन्।
सारा देश चलाएको छ, व्यापारी चलाउँछ, तस्कर चलाउँछ, भ्रष्टाचारी पाल्ने उसै हो, भ्रष्टाचारीलाई जोगाउने उही हो।
वाह क्या एक्टिङ कर रहा है।
मेरो बुढी एकदमै राम्रो, सबैलाई आफ्नो बुढी राम्रो लाग्छ नि त होइन? अनि एउटा पोइन्टसम्म लाग्छ होला क्या।
एउटा पोइन्टसम्म लाग्छ होला क्या।
अनि त्यसपछि अर्काको बुढी राम्रो लाग्न थाल्छ होला।
होइन, अर्काको त जतिखेर पनि लागिरहेको हुन्छ नि।
मालिस गर।
मालिस त फुल बडी पहिले नि कसैले गरिदिया छ।
म जेल पऱ्यो भने बसन्तीलाई अर्कैले बिहे गर्छ। म बसन्ती बिना बाँच्नै सक्दिनँ। हगौँ हगौँ मुतुङ मुतुङ सासै रोके जस्तो भयो, डरले होला है दादा।
मैले फुल दिन्छु भनेको त उल्टै उसले दिइरह, म त टुवा।
पोथीले नै दिने हो भाइ फुल।
छोरी मलाई भागी भागी सताऊ, कानमा सुटुकै बताऊ, तिमीलाई बाबाको माया कति लाग्छ रे, तिमीलाई बाबाको माया कति लाग्छ रे।
ओइ यहाँको नाइ खोइ?
दाइ नमस्ते। मुन्ना दाइले बोलाउनु
ओइ नाइ यहाँ आइज।
नाइ नभन्नु ल।
के भनिस् फेरि भन् त?
मेरो नाउँ मुन्ना ठाकुर हो, नाइ मेरो पेसा हो। दाइ भन्नुस्, भाइ भन्नुस्, नाइ नभन्नुस्।
नाइलाई नाइ नभन्नु अरे। ओइ नाइ।
फेरि नाइ। हाइ किन डराउने उहाँसँग? हेप्ने हो, उहाँ डन हो, पुलिस हो। डन हो कि पुलिस हो?
अलि तन्नेरी भएको भए त मैले नि नाइका भन्थेँ र, तर यस्तो बुढोसँग।
बुढो रे?
जाटेरिका, बुढो भए छ कि छैन त्यो त हामीले पनि जाँच गर्छ नि। ए नानी, एक डालो कोडोको भुस ल्याउ त। लौ भान्जा, मुट के गर्ने, जाँच गर्नै पर्यो।
मुटेर देखा भन्छ, खै के देखाउने हो?
छरपष्टै भइगयो नि भुस त, तागत छ अझै भटैको।
के लाटाले पापा हेरेको जस्तो हेरिरहेको? खाएको देखेको थिइनस् कहिले? ल।
कति घिचेको भुँडी फुट्ला तेरो?
आजसम्म तैँले मान्छेले भात खाएर भुँडी फुटेर मर भनेर कुनै पत्रिकामा पढेको छस्? म त अगाएर भात छोड्ने होइन, यी हात गल्रो र च्यापु गल्रो मात्रै छोड्छु।
यो सुदन गुरुङ नेपाली हो? अब नेपाली गुरुङ अनि के हुन्छ त, विदेशी हुन्छ त।
अहिले 18 वर्षको स्पेनको नेमुल यामालको फ्यान हो म। नेमुल यामालको फ्यान हो म। सुन्नुहोस् है, ल एउटै मान्छेलाई जिन्दगीभर फ्यान बन्न सक्ने खालको मान्छे होइन म।
अहिले चाहिँ कस्तो फ्यान?
परिवर्तन चाहने मान्छे हो। त्यो लियोनेल मेसी भन्ने मान्छे सुरुको गेम थियो अहिलेसम्म पुरै कहिले के कारणले कहिले के कारणले रेफ्रीले उल्टो निर्णय गरेर जितेको जिते जितेको आज पनि त्यस्तै भइदियो।
प्रदीप खड्का
राम्रो एक्टर हो ऊ पनि।
सबै राम्रो एक्टर।
अब ऊ पनि राम्रै छ त नि, उसको एक्टिङ नभए पनि फिल्म त हिट भइरहेछ नि त।
सरी, के भन्नुभयो मैले सुनिनँ।
कन्या बस्नु भन्दा एउटा केटा छान्नु, ह्यान्डसम केटा चाह्यो भने हामीलाई मिस कल हान्नु। बाहुन कुट्नु र गाई मार्नु फेरि एउटै हो नि, यति कुरा बुझिराख्नु बुझा खलकले।
कस्तो?
बैस।
बैस?
बैस।
मेरो छैन त बैस। बैस बैस
बैस अनि बसेर यताबाट हर्लक्कै।
कहाँ कहाँबाट निस्क्यो?
बैगन। यताबाट हर्लक्कै, सोल्टी सर्लक्कै।
सोल्टी
कुछ समझे दया? इसका मतलब है, हाँ, इसका मतलब है।
तपाईँलाई हेर्नलाई चाहिँ हैन स्टेज माथिबाट भन्दा नि स्टेज मुनिबाटै हेर्न रमाइलो हुँदो रहेछ। मैले आज यहाँ आएर
थाहा भइसक्यो भाइको अझै उद्घाटन भएर नि रहेछ।
तर हेर्नु न ज्योति बेबी, आज होइन मैले यति धेरै प्रिपेयर गरेर आएको थिएँ क्या, यति लामो प्रिपेयर गरेर आएको थिएँ क्या मैले, तर अलि बेलैमा छिटै झर्छु जस्तो छ म।
ला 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 यसरी पनि निकाल्ने हो त। एकदम भाइलाई म ट्रेनिङ गराउँछु चाँडै।
मेरो भाइलाई चाहिँ ट्रेनिङ भइरहेको थियो। प्लिज हात भात अलि। मलाई डान्स गर्न आउँदैन क्या, कसम भने मेरो डान्स भनेको जो लगभग यस्तो यस्तो मात्रै हो, मलाई त्योभन्दा बढी आउँदैन होइन। मलाई एक दुईवटा मुभ्सहरू सिकाइदिनु।
अनि केटा मान्छेलाई खास त्यति आइपुग्छ, डान्स धेरै आउनु पर्दैन तैपनि।
तिमीहरूको यस्तो डर धम्कीले डराउँदिनँ म त। आज त यहाँदेखि झरे पो।
लरु हौ केटा, बुहारी त गतिलै छ त, अलिकति नमिलेको भनेको त्यो एउटा आँखा त हो।
उसले देखोस् नदेखोस् तैँले सबै देखे भएन मुला।
बल्ल बल्ल भगवानको बिहे
घर पछाडिको जङ्गलमा हिँड्न।
जान्न।
हिँड्न।
जान्न म।
एकैछिन त हो नि, घर पछाडि गएर चुप्पा खाएर माफी माग्छु भनेको के। हिँड आइज।
ओइ, कसलाई हिँड भनेको?
अर्के भयो, पार्टनर ल्याइदिएछ रङ्गिला हान्ने कि।
तिमी मेरो बुढा हौ, दुनियाँलाई थाहा छ। तिमी मसँग सुत्न किन मान्दैनौ?
तिमी त बच्चा पाउने भएकी छेउ रे, कुरा के हो?
हो, म दुई जिउकी भएको छु, तिमी बाउ बन्दैछौ।
मैले तिमीलाई छोएको पनि छैन, कसरी म बाउ भन्छु भन त?
एउटै कोठाभित्र बुढाबुढी सुतेपछि बच्चा भइहाल्छ नि। तिमी निदाएको बेलामा थाहा नै पाएन होला।
Emotional damage.
बाबाले आफ्नो गाडी चलाउनु दिएको भए म गाडी किनिदिने थिएँ नि।
दिनुहुन्न बाबाले बिचरा।
छुन दिए पो।
ए छुनै दिनुहुन्न। गाडी त कहाँबाट चलाउन सिक्नुभयो त? बाहिर गएर सिक्नुभयो?
3 वर्ष भयो बाबाले नयाँ मोडल किनेको गाडी, जम्मा 4000 किलोमिटर कुदेछ।
ए गाडी कुदाउनु हुन्न उहाँले? कि के?
एकदम टिलिक्क पुस्ने, हरेक दिन पुस्ने होइन, टल्काउने गाडी, त्यसपछि स्कुटर पनि निस्किदियो।
यो त गाडीलाई प्र्याङ्क
बच्चा बाबाले होइन, हामीलाई भन्दै अरे बाबाले गाडीलाई माया गर्छ कि बच्चा जस्तो लाग्छ नि बाबाले।
यो त गाडीलाई प्र्याङ्क गरे जस्तो भयो यार बाबाले। है यो त भित्र झुल टाँगेर बाहिर सुते जस्तो भयो यार यो त।
मामु हाँसिदिन्छ त, जुम गर्नु है। भाइको चाहिँ फेरि कहाँ छ मामु? डिम्पल भाइको चाकमा पनि छ।
नाकमा छ।
वाह, बहुत नीच आदमी। यहाँ त नीचे धरतीमा कोही नहोएगो।
भिडियो नभन्नु है ल।
के भनेको थियो?
भाइको डिम्पल बच्चा भयो, भाइको डिम्पल चाकमा पनि थियो नि त।
ऋषि धमलाको लागि चाहिँ प्रेम भनेको चाहिँ के हो?
प्रेम भनेको माया हो।
तपाईँ र एलिजाजीको एज डिफ्रेन्स भनेको 17-18 वर्ष छ जस्तो लाग्छ कि 19 वर्ष हो?
म अहिले व्यक्तिगत कुरा गर्नै चाहन्न।
प्लिज किन? तर ऋषि धमला त्यही व्यक्ति हो जसले अरूको पर्सनल भित्री भन्दा भित्री कुराहरू खोतल्थ्यो।
ऐसा मत करो मेरी जान।
बच्चा बच्चीहरू बाटोमा पनि दाइ फेस रिभिल कहिले गर्ने भन्नुहुन्छ क्या।
दाइ फेस रिभिल कहिले गर्ने अरे? यो त के मेरो गुलाब रिभिल गरिरहेको छु रनमतीले त, अनि अनुहार के गुलाब देखेँ क्या अनुहारै।
अब जस्तै अब बुढी र मेरो हाल्छ होइन, बुढीको टिकटक अब कहाँ कहाँ कमेन्टमा मुजी किरा र हिरा रे होइन, अब
त्यस्तो त धेरै हुन्छ, त्यही भएर त केही गर्नु हुँदैन।
हिरालाई किराले रे, अनि मुजी हेर्छु क्या अनुहार तिनीहरूको लास्ट सोधको हुन्छ क्या दाइ। म त बरु ठिकै ठिकै रहेछु जस्तो हुन्छ होइन।
अनुहार के भएको तेरो? ग्यासको सिलिन्डर पड्केको थियो क्या घरमा?
अब आमाले चुरोट खान नदिएर चुरोटको पैसा, अब चुरोट किन्ने पैसा नदिएर फ्रस्टु भएर आएको हुन्छ कि कोही गर्लफ्रेन्डले बिहेपछि मात्र भनेर बिच्केर आएको होइन।